अलिअलि थाहा छ, मलाई आउँदैन। म सिक्न चाहन्छु तर मलाई आउँदैन। अब यो सिक्ने वातावरण पनि छैन, अर्को धेरै कुराहरू छ। अब अलिकति म छोटकरीमै गर्छु। अब यो कुराहरू हामीले तपाईँहरूलाई अलिक मैले सम्झाइदिएको मात्र, यो प्रत्येकले पढ्नुपर्छ है। ल अर्थ भनेको छ, एक अर्काको विचार, धारणा र कार्यहरूलाई पहिचान र सम्मान गर्ने है। ख नम्बरमा प्राकृतिक स्रोतमाथिको स्थानीय तामाङ आदिवासी जनजातिको अग्राधिकार, आत्मनिर्णयको अधिकार, परम्परा, थाथलो, वातावरणप्रति उनीहरूको नियन्त्रणको सम्मान गर्ने। मैले अघि नै भने, हामी यो थाङ्गुमा मेरो मेमे बित्नुभयो, मेमेसँग म भेडा चराउन आएको मलाई याद छ कि मेरो भाइ दौदुर्जी थियो होइन, यहाँ भेडा चराउँदै खोलामा हिँड्दै, अहिले यहाँको गाउँहरू उता सरेर कहाँ कहाँ गएको छ होइन। यो भनेको त बसिरहेको ठाउँबाट अन्त सर्नु, त्यसमा त त्यो त हाम्रो जमिन होला नि त यो त होइन, हाम्रो जङ्गल हो नि त, होला नि त होइन। हुन त हाम्रो त्यो सम्बन्धी पनि अलिकति काम गर्नुपर्ने छ हाम्रो पूर्जाहरू सम्बन्धी। त्यसपछि ग नम्बरमा के छ भन्दाखेरि स्थानीय तामाङ समुदायको भूमिसँगको विशिष्ट र आध्यात्मिक सम्बन्धलाई उनीहरूको अस्तित्व र विकासको पूर्व शर्तमा मान्ने। अब आध्यात्मिक भनेको जस्तै हामी अलिकति यता गयो भने त्यहाँ लामाहरू पढ्ने छ होइन। यहाँ पहिला पहिला चाहिँ रिम्पोछेको खुट्टा भेट्यो भन्ने कुरा पनि सुनेको थिएँ मैले। के भनेको हाम्रो आध्यात्मिक ठाउँ हो कि हामी त होइन, काठमार मान्छे हामीलाई चाहिँ मिलेर बसेको समाज थियो कि होइन, हामी अध्यात्ममा विश्वास गर्ने। घ नम्बरमा जलविद्युतको विकास र उत्पादनले स्थानीय आदिवासी जनजातिको परम्परागत थाथलो, जीवन पद्धति, स्थानीय अर्थतन्त्र र ज्ञान सिपलाई असर गर्ने सक्ने सम्भावनाले आत्मसात गर्ने। अब हेर्नुहोस् है, यहाँनिर जलविद्युतको विकासले त स्थानीय ठाउँको उत्पादनलाई चाहिँ अब यहाँनिर कम्पनीले अहिलेसम्म कति लिएको छ, यो प्रश्नहरू गर्यो भने धेरै छ। हामी यहाँ भएको उत्पादनलाई यहाँ काम गर्ने मान्छेहरूलाई दियो भने झन् उनीहरू पनि हेल्दी हुन्छ कि। हाम्रो ठाउँमा के विष हालेको हुन्छ, हाम्रो ठाउँमा उत्पादन भएको कोदो मकै होइन, त्यसले त्यो खायो भने के मर्छ कम्पनीको मान्छेहरू होइन, त्यो समेत गरेन है। यहाँ के भन्छ सम्झौतामा चाहिँ छ। फेरि 9 नम्बरमा पक्षहरूबीच आपसी नजिकको सम्बन्ध स्थापित गर्ने चाहनालाई आत्मसात गर्ने। अब हामी यही डकुमेन्ट अनुसार नै गरिरहेको छौँ। राम्रो सम्बन्ध हुनु पर्यो होइन, प्रत्येकसँग राम्रो सम्बन्ध हुनु पर्यो। 6 नम्बरमा आदिवासी जनजाति विकास योजनालाई मार्ग निर्देशन गर्ने अन्तर्राष्ट्रिय वित्त निगम IFCPS 7 नीति अन्तर्गतको स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एवं सहमति आशयको आधारमा स्थानीय समुदायको सूचित छलफलको आवश्यकतालाई ध्यान दिने। यो अब एफपी प्रक्रियाको के के मागहरू छ त्यो म फेरि भन्छु। यो चाहिँ जस्तै अन्तर्राष्ट्रिय के भन्छ लगानीकर्ताहरू भएको कारणले कम्पनीलाई चाहिँ एनडब्ल्युसीलाई के भन्छ भन्दाखेरि यो आइएफसी अन्तर्गत चाहिँ तपाईँहरूले यो समुदायलाई यो यो गर्नै पर्छ, नत्र हामी तपाईँहरूलाई पैसा दिँदैनौँ भन्छ कि होइन। अब यो कुराहरू पछि गर्दै गरौँला हामीले। धेरै वर्ष पछि मात्र यो सम्झौता भयो। अब यसमा पनि कस्तो कस्तो कमजोरी छ त्यो धेरै नभनौँ। अब यो अलिकति जान्नुपर्छ जस्तो लाग्छ मलाई सबैले, यो किनभने यही कुराहरूले नै बिग्रिया हो। भोलि यो कुरा क्लियर स्पष्ट भएन भने यसले त भोलि योभन्दा नि ठुलो ठुलो समस्याहरू आउन सक्छ कि। हामीले त यही भन्दैछौँ, हामी कम्पनी अनि स्थानीय सरकारदेखि लिएर समुदाय बिच एउटा राम्रो सम्बन्ध होस् होइन। भोलि मानौँ म अहिले सर्टेन ठाउँमा काम गरिरहेको होला, भोलि म यो कम्पनीमा चाहिँ मेरो क्षमता अनुसार काम गर्न चाहेँ भने मैले कसैको स्वीकृति लिन नपरोस् कि होइन। भोलि कोही पनि साथीहरू, युवा साथीहरू, ल म चाहिँ अब एउटा काम गर्छु, मेरो क्षमता मेरो स्किल अनुसार काम गर्न चाहन्छु, कम्पनीमा जान्छु भन्दाखेरि मान्नु पऱ्यो क्या कम्पनीले होइन। त्यो नमान्ने त अनि स्थानीय होइन हामी। त्यही भएर अब जस्तो यस्तो म सम्झौताहरू के के भएको रहेछ अलिकति जानकारीको लागि भन्न चाहन्छु, कृपया सुन्नु होला सबैजनाले। जस्तै यहाँ माथिल्लो त्रिशुल 1 216 मेगावाट आदिवासी जनजाति विकास योजना कार्यान्वयनको लागि भएको त्रिपक्षीय सम्झौता। त्रिपक्षीय सम्झौता भनेको चाहिँ आदिवासी जनजाति सल्लाहकार परिषद, त्यसपछि स्थानीय सरकारहरू, त्यति बेलाको तत्कालीन वडा सरकार दुईजना, एक र दुईको, हाम्रो पालिका अन्तर्गत चाहिँ परेन, वडा अन्तर्गतै पर्यो। त्यसपछि अर्को चाहिँ कम्पनी होइन, एनडब्ल्युडिसी। यस्तो भएको रहेछ। अब जस्तै 2075 7 महिना 15 गते भएको रहेछ है। स्थान चाहिँ जिल्ला नुवाकोट, विद्युत नगरपालिका, वडा नम्बर 4, होटल वाटर टावरको सभा हल है। जबकि यो हाम्रो समुदायमा गर्नुपर्ने थियो, त्योतर्फ फेरि नजाउँ। यो सम्झौता पत्र माथिल्लो त्रिशुल 1 आदिवासी जनजाति सल्लाहकार परिषद, यसपछि सल्लाहकार परिषद भनिनेछ।
1 आयोजनाबाट अति प्रभावित 10 गाउँहरू पर्ने 3वटा वडाहरूबाट वडा अध्यक्षहरूले स्थानीय सरकारको प्रतिनिधित्व गरेको, त्यसपछि स्थानीय सरकार भनिनेछ। र Nepal water energy development company प्रालीको तर्फबाट आइका प्रमुख कार्यकारी अधिकृत बो सुकी, जसलाई यसपछि कम्पनी मानिनेछ। 1 र यसपछि तीनवटै पक्षहरूलाई संयुक्त रूपमा पक्षहरू भनिएको छ ले माथिल्लो त्रिशुली 1 आदिवासी जनजाति विकास योजनालाई संयुक्त रूपमा कार्यान्वयन गर्ने इच्छा जाहेर गर्दछौँ। तारिक 31 अक्टोबर 2018 मा हस्ताक्षर भएको आज बियोको रूपरेखा सम्बन्धी दस्तावेजमा अनुसूची 6 क र 6 घ लाई अलग्गै राखी छलफल गरिनेछ। तसर्थ यो सम्झौताले आयोजना क्षेत्रका आदिवासी जनजातिसँग सम्बन्धित विद्यमान नेपाल कानुन तथा अन्तर्राष्ट्रिय मापदण्डको आधारमा आदिवासी जनजातिहरूको सामूहिक अधिकारलाई सम्मान र संरक्षण गर्दै दिगो विकासको लागि आदिवासी जनजाति सल्लाहकार परिषद, स्थानीय सरकार र कम्पनीको साझेदारी भूमिका रहने कुरा स्वीकार गर्दछ। स्थानीय समुदाय सल्लाहकार परिषद, कम्पनी र 3वटा वडाका अध्यक्षहरूको संयुक्त प्रयास, छलफल र परामर्शबाट माथिल्लो त्रिशुली 1 आदिवासी जनजाति विकास योजना पहिलो मस्यौदा, यसपछि आज बियो भनेको तयार भएको छ। यो कार्य सन् 2018 को जुन महिनादेखि प्रारम्भ भएको थियो। यो दस्तावेज तयार गर्न नेपाल आदिवासी जनजाति महासङ्घले मुख्य सहजकर्ताको भूमिका निर्वाह गरेको थियो। आज बियो निर्माण गर्ने क्रममा तीनवटै पक्षहरू संलग्न रहेको र यसको कार्यान्वयनको लागि पनि हामी तीनवटै पक्षहरू निरन्तर सम्पर्कमा रही सहयोग आदान प्रदान गर्न सहमत भएका छौँ। अब जस्तै हामी तीनवटा बारेमा अलिअलि थाहा छ, मलाई आउँदैन, म सिक्न चाहन्छु तर मलाई आउँदैन। अब यो सिक्ने वातावरण पनि छैन, अर्को धेरै कुराहरू छ। अब अलिकति म छोटकरीमै गर्छु। अब यो कुराहरू हामीले तपाईँहरूलाई अलिक मैले सम्झाइदिएको मात्र, यो प्रत्येकले पढ्नुपर्छ है। ल, धेरै वर्ष पछि मात्र यो सम्झौता भयो। अब यसमा पनि कस्तो कस्तो कमजोरी छ त्यो धेरै नभनौँ। अब यो अलिकति जान्नुपर्छ जस्तो लाग्छ मलाई सबैले, यो किनभने यही कुराहरूले नै बिग्रिया हो। भोलि यो कुरा क्लियर स्पष्ट भएन भने यसले त भोलि योभन्दा नि ठुलो ठुलो समस्याहरू आउन सक्छ कि। हामीले त यही भन्दैछौँ, हामी कम्पनी अनि स्थानीय सरकारदेखि लिएर समुदाय बिच एउटा राम्रो सम्बन्ध होस् होइन। भोलि मानौ म अहिले सर्टेन ठाउँमा काम गरिरहेको होला, भोलि म यो कम्पनीमा चाहिँ मेरो क्षमता अनुसार काम गर्न चाहेँ भने मैले कसैको स्वीकृति लिन नपरोस् कि होइन। भोलि कोही पनि साथीहरू, युवा साथीहरू, ल म चाहिँ अब एउटा काम गर्छु, मेरो क्षमता मेरो स्किल अनुसार काम गर्न चाहन्छु, कम्पनीमा जान्छु भन्दाखेरि मान्नु पऱ्यो क्या कम्पनीले होइन। त्यो नमाने त अनि स्थानीय होइन हामी। त्यही भएर अब जस्तै यस्तो म सम्झौताहरू के के भएको रहेछ अलिकति जानकारीको लागि भन्न चाहन्छु, कृपया सुन्नु होला सबैजनाले। जस्तै यहाँ माथिल्लो त्रिशुली 1 216 मेगावाट आदिवासी जनजाति विकास योजना कार्यान्वयनको लागि भएको त्रिपक्षीय सम्झौता। त्रिपक्षीय सम्झौता भनेको चाहिँ आदिवासी जनजाति सल्लाहकार परिषद, त्यसपछि स्थानीय सरकारहरू, त्यति बेलाको तत्कालीन वडा सरकार दुईजना, एक र दुईको, हाम्रो पालिका अन्तर्गत चाहिँ परेन, वडा अन्तर्गतै पर्यो। त्यसपछि अर्को चाहिँ कम्पनी होइन, एनडब्ल्युडिसी। यस्तो भएको रहेछ। अब जस्तै 2075 7 महिना 15 गते भएको रहेछ है। स्थान चाहिँ जिल्ला नुवाकोट, विद्युत नगरपालिका, वडा नम्बर 4, होटल वाटर टावरको सभा हाल है। जबकि यो हाम्रो समुदायमा गर्नुपर्ने थियो, त्योतर्फ फेरि नजाउँ। यो सम्झौता पत्र माथिल्लो त्रिशुली 1 आदिवासी जनजाति सल्लाहकार परिषद, यसपछि सल्लाहकार परिषद भनिनेछ। 1 आयोजनाबाट अति प्रभावित 10 गाउँहरू पर्ने 3वटा वडाहरूबाट वडा अध्यक्षहरूले स्थानीय सरकारको प्रतिनिधित्व गरेको, त्यसपछि स्थानीय सरकार भनिनेछ। र Nepal water energy development company प्रालीको तर्फबाट आइका प्रमुख कार्यकारी अधिकृत बो सुकी, जसलाई यसपछि कम्पनी मानिनेछ। 1 र यसपछि तीनवटै पक्षहरूलाई संयुक्त रूपमा पक्षहरू भनिएको छ ले माथिल्लो त्रिशुली 1 आदिवासी जनजाति विकास योजनालाई संयुक्त रूपमा कार्यान्वयन गर्ने इच्छा जाहेर गर्दछौँ। तारिक 31 अक्टोबर 2018 मा हस्ताक्षर भएको आज बियोको रूपरेखा सम्बन्धी दस्तावेजमा अनुसूची 6 क र 6 घ लाई अलग्गै राखी छलफल गरिनेछ। तसर्थ यो सम्झौताले आयोजना क्षेत्रका आदिवासी जनजातिसँग सम्बन्धित विद्यमान नेपाल कानुन तथा अन्तर्राष्ट्रिय मापदण्डको आधारमा आदिवासी जनजातिहरूको सामूहिक अधिकारलाई सम्मान र संरक्षण गर्दै दिगो विकासको लागि आदिवासी जनजाति सल्लाहकार परिषद, स्थानीय सरकार र कम्पनीको साझेदारी भूमिका रहने कुरा स्वीकार गर्दछ। स्थानीय समुदाय सल्लाहकार परिषद, कम्पनी र 3वटा वडाका अध्यक्षहरूको संयुक्त प्रयास, छलफल र परामर्शबाट माथिल्लो त्रिशुली 1 आदिवासी जनजाति विकास योजना पहिलो मस्यौदा, यसपछि आज बियो भनेको तयार भएको छ। यो कार्य सन् 2018 को जुन महिनादेखि प्रारम्भ भएको थियो। यो दस्तावेज तयार गर्न नेपाल आदिवासी जनजाति महासङ्घले मुख्य सहजकर्ताको भूमिका निर्वाह गरेको थियो। आज बियो निर्माण गर्ने क्रममा तीनवटै पक्षहरू संलग्न रहेको र यसको कार्यान्वयनको लागि पनि हामी तीनवटै पक्षहरू निरन्तर सम्पर्कमा रहेको सहयोग आदान प्रदान गर्न सहमत भएका छौँ। अब जस्तै हामी तीनवटा छौँ भनेको छ, एक अर्काको विचार, धारणा र कार्यहरूलाई पहिचान र सम्मान गर्ने है। ख नम्बरमा प्राकृतिक स्रोतमाथिको स्थानीय तामाङ आदिवासी जनजातिको अग्राधिकार, आत्मनिर्णयको अधिकार, परम्परा, थाथलो, वातावरणप्रति उनीहरूको नियन्त्रणको सम्मान गर्ने। मैले अघि नै भने, हामी यो थाङ्गुमा मेरो मेमे बित्नुभयो, मेमेसँग म भेडा चराउन आएको मलाई याद छ कि मेरो भाइ दौदुर्जी थियो होइन, यहाँ भेडा चराउँदै खोलामा हिँड्दै अहिले यहाँको गाउँहरू त सरेर कहाँ कहाँ गएको छ होइन। यो भनेको त बसिरहेको ठाउँबाट अन्त सर्नु, त्यसमा त त्यो त हाम्रो जमिन होला नि त यो त होइन, हाम्रो जङ्गल हो नि त, होला नि त होइन। हुन त हाम्रो त्यो सम्बन्धी पनि अलिकति काम गर्नुपर्ने छ हाम्रो पूर्जाहरू सम्बन्धी। त्यसपछि ग नम्बरमा के छ भन्दाखेरि स्थानीय तामाङ समुदायको भूमिसँगको विशिष्ट र आध्यात्मिक सम्बन्धलाई उनीहरूको अस्तित्व र विकासको पूर्व शर्तमा मान्ने। अब आध्यात्मिक भनेको जस्तै हामी अलिकति यता गयो भने त्यहाँ लामाहरू पढ्ने छ होइन। यहाँ पहिला पहिला चाहिँ रिम्पोछेको खुट्टा भेट्यो भन्ने कुरा पनि सुनेको थिएँ मैले। त्यो भनेको हाम्रो आध्यात्मिक ठाउँ हो कि हामी त होइन काठमार मान्छे हामीलाई चाहिँ मिलेर बसेको समाज थियो कि होइन, हामी अध्यात्ममा विश्वास गर्ने। घ नम्बरमा जलविद्युतको विकास र उत्पादनले स्थानीय आदिवासी जनजातिको परम्परागत थाथलो, जीवन पद्धति, स्थानीय अर्थतन्त्र र ज्ञान सिपलाई असर गर्ने सक्ने सम्भावनाले आत्मसात गर्ने। अब हेर्नुहोस् है, यहाँनिर जलविद्युतको विकासले त स्थानीय ठाउँको उत्पादनलाई चाहिँ अब यहाँनिर कम्पनीले अहिलेसम्म कति लिएको छ, यो प्रश्नहरू गऱ्यो भने धेरै छ। हामी यहाँ भएको उत्पादनलाई यहाँ काम गर्ने मान्छेहरूलाई दियो भने झन् उनीहरू पनि हेल्दी हुन्छ कि हाम्रो ठाउँमा के विष हालेको हुन्छ, हाम्रो ठाउँमा उत्पादन भएको कोदो मकै होइन, त्यसले त्यो खायो भने के मर्छ कम्पनीको मान्छेहरू होइन, त्यो समेत गरेन है। यहाँ के भन्छ सम्झौतामा चाहिँ छ। फेरि 9 नम्बरमा पक्षीहरूबीच आपसी नजिकको सम्बन्ध स्थापित गर्ने चाहनालाई आत्मसात गर्ने। अब हामी यही डकुमेन्ट अनुसार नै गरिरहेको छौँ। राम्रो सम्बन्ध हुनु पर्यो होइन, प्रत्येकसँग राम्रो सम्बन्ध हुनु पर्यो। 6 नम्बरमा आदिवासी जनजाति विकास योजनालाई मार्ग निर्देशन गर्ने अन्तर्राष्ट्रिय वित्त निगम IFCPS 7 नीति अन्तर्गतको स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एवं सहमति आशयको आधारमा स्थानीय समुदायको सूचित छलफलको आवश्यकतालाई ध्यान दिने। यो अब एफपी प्रक्रियाको के के मागहरू छ त्यो म फेरि भन्छु। यो चाहिँ जस्तै अन्तर्राष्ट्रिय के भन्छ लगानीकर्ताहरू भएको कारणले कम्पनीलाई चाहिँ एनडब्ल्युसीलाई के भन्छ भन्दाखेरि यो आइएफसी अन्तर्गत चाहिँ तपाईँहरूले यो समुदायलाई यो गर्नै पर्छ, नत्र हामी तपाईँहरूलाई पैसा दिँदैनौँ भन्छ कि होइन। अब यो कुराहरू पछि गर्दै गरौँला हामीले। आज यस ऐतिहासिक बैठकमा उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, त्यसपछि कम्पनीका प्रतिनिधिहरू, स्थानीय सरकार र ठेकेदार कम्पनी लगायत म युवा साथीहरू सबैलाई लासो टासिदेले फाफुल्ला नमस्ते भन्न चाहन्छु। पक्कै पनि गुनासोहरू धेरै छन्, मैले बारम्बार भन्दै आइरहेको पनि छु। 2-3 वर्ष अगाडिदेखि नै 216 मेगावाट नेपालकै तेस्रो ठुलो जलविद्युत आयोजना, जसले चाहिँ समुदायलाई पनि धेरै कुराहरू गर्ने सम्भावना थियो। त्यहाँनिर मैले हाम्रो सिएसआरसीले लेखेको दुई चारवटा किताबहरू पढेँ। त्यहाँमा एफपी प्रक्रिया भनेको चाहिँ अहिलेसम्मकै हाइड्रो प्रोजेक्टहरूमा चाहिँ कहीँ पनि नभएको एउटा एफपी प्रक्रिया भएको रहेछ 216 मेगावाटमा। त्यो एफपी प्रक्रिया के भन्नुहुन्छ भन्दाखेरि कुनै पनि आदिवासी जनजातिहरू बसेको ठाउँमा, हामी तामाङ मान्छे भनेको चाहिँ आदिवासी जनजाति होइन, जस्तै हामी चाहिँ एकदमै पुरानो मान्छे हो कि हामी बोन धर्म मान्छौँ। 18,000 भन्दा नि बढी छ बोन धर्मको इतिहास हेऱ्यो भने। त्यस्तो मान्छेहरू बसिरहेको ठाउँमा चाहिँ एउटा ठुलो आयोजना बन्छ भने त्यो मान्छेहरूलाई चाहिँ त्यो आयोजना सम्बन्धी जानकारी हुनुपर्ने एउटा अधिकार रहेछ, जसलाई हामी एफपी प्रक्रिया, स्वतन्त्र अग्रिम र जानकारी सहितको सहमति अथवा मन्जुरीनामा भन्दो रहेछ होइन। अनि हाम्रो अधिकार अथवा हाम्रो सहमति बिना कुनै पनि प्रोजेक्ट बन्न पाउँदैन भन्ने एफपी प्रक्रियाको त्यो अन्तर्राष्ट्रिय कानुन आइएफसी अन्तर्गतको त्यो एउटा कानुनमा रहेछ। अब के भयो भन्दाखेरि यहाँ कमजोरी खोतल्ने हो भने चाहिँ म कम्पनीदेखि स्थानीय सरकार जति पनि आइपिपी सबैको म हजारवटा कमजोरीहरू यहाँ भन्न सक्छु। तर यो कमजोरी हुनुको फेरि मुख्य कारण भनेको हाम्रो चेतनाको लेभल हो। चेतनाको लेभल भनेको चाहिँ हामीले कुरा नबुझेर चाहिँ यो समस्याहरू आएको भन्ने मलाई लाग्छ। यदि हामीले अथवा हामी अवेर भएको भए, हामीले चाहिँ सचेत भएको भए चाहिँ पक्कै पनि हामीले चाहिँ प्रश्न गर्थ्यौँ स्थानीय सरकारलाई। हिजोको दिनमा म एक्लै थिएँ अथवा दुई चारजना युवा साथीहरू हुनुहुन्थ्यो, तर के भयो भन्दाखेरि उहाँहरूको आवाजलाई चाहिँ दबाउन खोज्यो। यहाँनिर हामी एउटा कुनै पनि कार्यक्रम गर्न जान्छौँ भने ए भाइ त किन कार्यक्रम गर्न गएको, किन तिमीहरू किन छलफल गर्न गएको, तिमीहरूले कुरा बुझ्नु हुँदैन, त्यस्तो कुरा आयो होइन। त्यस्तो होइन, हामी भनेको अलिकति पढाइ लेखाइ गरेको मान्छे हो, हामी पनि यही ठाउँको मान्छे हो, हामी पनि प्रब्लमै छोटकरीको कुरै आउँदैन नि। स्थानीय आदिवासी जनजातिहरूको दिगो विकास सम्बन्धी निर्क्यौल एकाधिकारलाई मान्यता दिने। दिगो विकास भनेको चाहिँ अब खोइ सडकको विकास नभएर त हामी यहाँ भेला भएको छौँ होइन। ज नम्बर, स्थानीय सरकारसँगको समन्वय र कम्पनीको सहयोगलाई आवश्यकतालाई मनन गर्ने। आयोजना प्रभावित आदिवासी जनजातिहरू पूर्ण विकसित पूर्वाधारहरू नभएको भौगर्भिक र मौसमी खतरामा बसोबास गरिरहेका र आफ्ना परम्परागत आर्थिक क्रियाकलापहरूको सुरक्षा र विकास, भाषा र संस्कृतिको संरक्षण गर्ने सम्बन्धमा गम्भीर सामाजिक र आर्थिक समस्याहरू भोगिरहेको छन् भन्ने तथ्यलाई मध्यनजर गर्ने हो। यही हो कि मुख्य प्रब्लम, यही हो मुख्य प्रब्लम। हाकुलाई हेप्न त हेप्यो, पुस्तौँ पुस्तादेखि हेपिरहेछ हाकुलाई होइन, विभिन्न सरकारहरूदेखि हेपिरहेछ। अहिले आएर अनि कम्पनी आयो, हाम्रो स्थानीय सरकार, हाम्रै सरकार आयो, अनि आफ्नो ठाउँको माया नदेख्दाखेरि हाम्रो रगत उम्लेर आउँछ कि मलाई यहीँनिर होइन यो समुदायको लागि मेरो रगत चाहिन्छ भने चाहिँ म बगाउन पनि तयार छु भन्ने त्यो सोच आउँछ कि। किनभने हेर्नुहोस् न, हाम्रो पानी सुकिरहेको छ है, हाम्रो पहिरो आइरहेको छ, हाम्रो जोङदली सानो याकको त्यहाँ मुनि हेर्नुहोस्। अब कम्पनीको मान्छेहरूलाई पनि लगेर जान्छौँ नै हामी पक्कै पनि। हाम्रो ठाउँमा जानुपर्छ तपाईँहरूले, हाम्रो ठाउँको जल जमिन जङ्गल प्रयोग गरेर तपाईँहरूले यो ठाउँलाई हेरेन भने त भोलि त हामीले भने नि पुस्तौँ पुस्तौँमा तपाईँहरूको नाम कालो अक्षरमा लेखिनेछ सबैको, जसले यो विरोधमा छ। र त्यसपछि यहाँ चाहिँ बस्ने वातावरण बन्दैन कि। अब तपाईँहरूको पैसा कमाउनु भयो, विदेश जानुहुन्छ, काठमाडौँ घर किन्नुहुन्छ, हामी त गरिबको छोरा हौँ, हामी त यहीँ बस्न चाहन्छौँ, त्यसमा पनि सोच्नुपर्ने होला होइन। यो नम्बरमा आयोजना प्रभावित 10 गाउँहरूको क्षेत्रमा आदिवासी जनजाति समुदायको लागि कम्पनीले आर्थिक क्रियाकलाप गर्ने र आदिवासी जनजातिको लागि संस्थागत, सामाजिक र आर्थिक विकासमा योगदान गर्ने चाहनाको प्रशंसा गर्ने। अब हेर्नुहोस् है,
ल यसमा ठिक छ, यसलाई चाहिँ हामीले अब यो हाम्रो प्र्याक्टिसको कुरा पनि भएन कि उहाँको कुरा अनुसार चाहिँ ठिक छ। अब मैले चाहिँ अब यसलाई चाहिँ अब विधिवत रूपमा होइन, यसको हालसम्मको भए गरेका कुराहरूको भनौँ न युवाहरूको गुनासोहरू र समुदायको गुनासोहरूको सम्बन्धमा एकजना प्रतिनिधि हाम्रो एकजना चाहिँ अब युवाहरूको तर्फबाट प्रतिनिधि मनोज तामाङलाई चाहिँ आफ्ना कुराहरू, आफ्ना गुनासाहरू छोटो उसमा राख्नको लागि म अनुरोध गर्दछु। सरले अब यसलाई चाहिँ औपचारिक कार्यक्रम होइन यो, यसमा चाहिँ हामीले चाहिँ प्रश्नहरू चाहिँ फेरि पनि राख्छौँ, जवाब फेरि पनि दिन्छौँ। त्यसको लागि चाहिँ अब सरले भनिसक्नुभयो, यसपछि कोही चाहिँ भनौँ न त्यो फेरि हामीले त्यसको जवाबै नदिने भन्ने होइन। अहिले फेरि अनौपचारिक छलफल पनि होला, केही प्रश्नहरू तपाईँको ठेकेदारबाट पनि आउलान्, केही प्रश्नहरू स्थानीयबाट पनि आउलान्, केही प्रश्नहरू हाम्रा पनि छन्, हामीले पनि प्रश्न गर्नुपर्ने ठाउँ छ। त्यो कारणले गर्दाखेरि सबैका प्रश्नहरू र सबैका जवाबहरू यहाँ आउने नै छन्। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा अनौपचारिकतामा चाहिँ यसलाई चाहिँ गर्न खोजेका छौँ, छलफललाई अगाडि बढाउन खोजेका छौँ। र साथै म चाहिँ के भन्न चाहन्छु भने हाम्रो कम्पनीकै तर्फबाट हाम्रो चाहिँ सिटिओ मिस्टर जङलाई चाहिँ आफ्नो चाहिँ कुराहरू धारणा, ओके।
योगदान गर्ने चाहनाको प्रशंसा गर्ने, यो त गरिदिनु पर्यो। आर्थिक विकास पनि गर्नुपर्छ भनेको छ कि। अब आर्थिक विकास भनेको चाहिँ हाम्रो पैसा पनि कमाउनु पर्यो। हामी आदिवासी जनजातिहरू चाहिँ धर्म संस्कार होइन, त्यसमा मात्र भयो, हाम्रो पनि इन्कमको स्रोत चाहिँ हुनु पर्यो। त्यो भनेको त हो नि, हामीले आइपिपीको 38 लाख पैसामध्ये हामीले 2-3 लाख आर्थिकमा पनि सहयोग गर्नुपर्छ तपाईँहरूले भन्दाखेरि कस्तोसम्म स्थिति भयो भन्दाखेरि हाम्रो गाउँमा कस्तोसम्म स्थिति भयो भन्दाखेरि, ए भाइ त किन गराइरहेको त विदेश जा, तेरो बिहे पनि हुँदैन, त्यसरी त बोलेर हिँड्यो भने भन्ने मान्छेहरू छ कि। म अहिले स्पष्ट भन्न चाहन्छु, त्यो भनेको हाम्रो लामा गुरुहरू हुनुहुन्छ, हाम्रो वडा सदस्यहरू हुनुहुन्छ, मेरै मेमेहरू हो। त्यस्तो समेत भन्छ। अनि कतिसम्म सहने हामीले, कतिसम्म सहने यो कुरालाई, होइन? अर्को ट नम्बरमा समान साझेदारी, पारदर्शिता र छिटो सूचनाको सिद्धान्तको आधारमा दायित्व वहन गर्ने र निर्णय लिने र पक्षहरूले एक आपसमा अन्तर्क्रिया गर्दा आदिवासी जनजातिहरूसँग सामूहिक उत्तरदायित्व वहन गर्ने। अब यो चाहिँ ग्रुपमा गर्नु पर्यो भने सम्झौताको उद्देश्य, यो सम्झौता त्रिपक्षीय सम्झौता किन गर्यो? यो सम्झौताको मुख्य उद्देश्य आज बियोको कार्यान्वयनको लागि पक्षहरूबीच निरन्तर सम्पर्क, समन्वय र सहयोग अभिवृद्धि गर्ने। योभन्दा अगाडिको आइपिपी अध्यक्षसँग नि मैले कुरा गरेँ, तपाईँहरू आउनुहोस्, कुरा चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, म गोली थाप्न तयार छु भन्नुहुन्छ, तर हामी युवाहरूको साथ लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। मैले हाम्रो गाउँपालिका अध्यक्षलाई पनि भने हो, म एकचोटि ठुलाहरूबाट आउँदा गाडीमा आउँदा भनेको, फेरि उहाँहरू फेरि हामीले कार्यक्रम गऱ्यो कि उहाँहरू तर्सिनुहुन्छ किन मलाई थाहा छैन है। सम्झौताको विषय देखाइएका विषयहरूमा सल्लाहकार परिषद, कम्पनी र स्थानीय सरकार तीनवटै पक्षबीच सहकार्य गर्ने। क नम्बर, आज यो व्यवस्थापन संरचनाको समन्वय गर्ने संयन्त्र स्थापना गर्ने, होइन? आइपिपी आज बियो भनेको चाहिँ आदिवासी जनजाति विकास योजनाको त्यसलाई चाहिँ समन्वय गर्ने अथवा त्यो सञ्चालन गर्ने, त्यो संयन्त्र स्थापना गर्ने भनेको अहिलेसम्म त्यो स्थापना भएको छैन, आइपिपी मात्र छ। आइपिपी भित्र पनि त्यो कर्मचारी चाहिन्छ होला नि त, होइन, आइपिपीको काम गर्नलाई। आज बियो कार्यान्वयनको समीक्षा गर्न वार्षिक रूपमा साझेदारहरूको माथिल्लो तहको अधिकारी सहितको संयुक्त बैठक बस्ने। यो बैठक हामीलाई थाहा छैन केही पनि। आज बियोको प्रगतिको आन्तरिक मूल्याङ्कन गर्ने, होइन? आदिवासी जनजाति विकास योजनाको कामहरू के कस्तो भयो, कहाँ अड्किरहेछ, त्यो मूल्याङ्कन गर्ने। त्यसपछि अर्को, आज बियोको सहज कार्यान्वयन र आदिवासी जनजाति समुदायको माग भन्नाले अब यो यस्तो रहेछ। माथिल्लो त्रिशुली 1 आदिवासी जनजाति विकास योजना आइपिपी तयार गरिँदा गरिनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एवं सहमति एफपी प्रक्रिया अनुसार हामी आदिवासी जनजाति सल्लाहकार परिषदका सदस्यहरूको अर्थपूर्ण योगदानको परिणामस्वरूप सफलतापूर्वक योजना दस्तावेज तयार गरिएको छ। आज यस ऐतिहासिक बैठकमा उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, त्यसपछि कम्पनीका प्रतिनिधिहरू, स्थानीय सरकार र ठेकेदार कम्पनी लगायत म युवा साथीहरू सबैलाई लासो टासिदेले फाफुल्ला नमस्ते भन्न चाहन्छु। पक्कै पनि गुनासोहरू धेरै छन्, मैले बारम्बार भन्दै आइरहेको पनि छु। 2-3 वर्ष अगाडिदेखि नै 216 मेगावाट नेपालकै तेस्रो ठुलो जलविद्युत आयोजना, जसले चाहिँ समुदायलाई पनि धेरै कुराहरू गर्ने सम्भावना थियो। त्यहाँनिर मैले हाम्रो सिएसआरसीले लेखेको दुई चारवटा किताबहरू पढेँ। त्यहाँमा एफपी प्रक्रिया भनेको चाहिँ अहिलेसम्मकै हाइड्रो प्रोजेक्टहरूमा चाहिँ कहीँ पनि नभएको एउटा एफपी प्रक्रिया भएको रहेछ 216 मेगावाटमा। त्यो एफपी प्रक्रिया के भन्नुहुन्छ भन्दाखेरि कुनै पनि आदिवासी जनजातिहरू बसेको ठाउँमा, हामी तामाङ मान्छे भनेको चाहिँ आदिवासी जनजाति होइन, जस्तै हामी चाहिँ एकदमै पुरानो मान्छे हो कि हामी बोन धर्म मान्छौँ। 18,000 भन्दा नि बढी छ बोन धर्मको इतिहास हेऱ्यो भने। त्यस्तो मान्छेहरू बसिरहेको ठाउँमा चाहिँ एउटा ठुलो आयोजना बन्छ भने त्यो मान्छेहरूलाई चाहिँ त्यो आयोजना सम्बन्धी जानकारी हुनुपर्ने एउटा अधिकार रहेछ, जसलाई हामी एफपी प्रक्रिया, स्वतन्त्र अग्रिम र जानकारी सहितको सहमति अथवा मन्जुरीनामा भन्दो रहेछ, होइन? अनि हाम्रो अधिकार अथवा हाम्रो सहमति बिना कुनै पनि प्रोजेक्ट बन्न पाउँदैन भन्ने एफपिक प्रक्रियाको त्यो अन्तर्राष्ट्रिय कानुन आइएफसी अन्तर्गतको त्यो एउटा कानुनमा रहेछ। अब के भयो भन्दाखेरि यहाँ कमजोरी खोतल्ने हो भने चाहिँ म कम्पनीदेखि स्थानीय सरकार, जति पनि आइपिपी सबैको म हजारवटा कमजोरीहरू यहाँ भन्न सक्छु, तर यो कमजोरी हुनुको फेरि मुख्य कारण भनेको हाम्रो चेतनाको लेभल हो। चेतनाको लेभल भनेको चाहिँ हामीले कुरा नबुझेर चाहिँ यो समस्याहरू आएको भन्ने मलाई लाग्छ। यदि हामीले अथवा हामी अवेर भएको भए, हामीले चाहिँ सचेत भएको भए चाहिँ पक्कै पनि हामीले चाहिँ प्रश्न गर्थ्यौँ स्थानीय सरकारलाई। हिजोको दिनमा म एक्लै थिएँ अथवा दुई चारजना युवा साथीहरू हुनुहुन्थ्यो, तर के भयो भन्दाखेरि उहाँहरूको आवाजलाई चाहिँ दबाउन खोजियो। यहाँनिर हामी एउटा कुनै पनि कार्यक्रम गर्न जान्छौँ भने ए भाइ त किन कार्यक्रम गर्न गएको, किन तिमीहरू किन छलफल गर्न लागेको, तिमीहरूले कुरा बुझ्नु हुँदैन, त्यस्तो कुरा आयो होइन। त्यस्तो होइन, हामी भनेको अलिकति पढाइ लेखाइ गरेको मान्छे हो, हामी पनि यही ठाउँको मान्छे हो, हामी पनि।
उठ्यो प्रश्नको जवाब दिनका लागि उपस्थित भएको छु। सकेसम्म यो सबैले बोलेको भन्दा छोटो बोल्छु, बोल्नुपर्ने मैले धेरै बोल्नु पर्थ्यो तर म छोटो बोल्छु। तपाईँहरूलाई यो अनुरोध गर्छु। सबैलाई नमस्ते, लसो फ्याबलजी। अब यो सुरुमा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामी तामाङ किन पछाडि परेको, हामी हाकु कसरी पछाडि परेको भन्ने कुरा इतिहास सबैलाई थाहा छ। हामी यो पछाडि परेको भन्नेलाई यही ठाउँबाट 74 सालमा बोजुङजीलाई हामीले हाकुको मान्छेले राजनीति गर्न सक्छ भनेर उहाँलाई गाउँपालिका अध्यक्ष जितायौँ। त्यतिखेर तेम्रेले सबभन्दा बढी झन्डा बोकेर सबैभन्दा बढी राम्रो मान्छे भनेर उहाँलाई वकालत गरे। उहाँबाट नि मलाई कहिले कहिले कसैले उहाँसँग सँगै हिँड्नु हुँदैन भन्छ। यो सडकको विषयमा उहाँ र म धेरै छलफल भएर होइन, तपाईँ र म नमिलिकन अब तपाईँ सांसद हारे पनि र म गाउँपालिका जिते पनि तपाईँ र म मिलिजुली अब यो सडक यो प्रोजेक्टलाई के गर्नुपर्छ, साङ्लामाजीलाई सँग राखौँ भनेर हामी तिनजनाबाट सुरु भएर यो प्रोजेक्टमा हामीले हाकुको बाटो बनाउने सुरुको कार्यकालमा पुल बनायो 216कै उसमा। अब यो बाटो पनि बनाउँ भन्दा हामीले शत्रुता होइन, हामी मित्रता। चुनाव एक दिन आउँछ, हामी अघि पछि हामी मर्दा मर्दा चाहिन्छ भनेर उहाँसँग हात मिलाएको, तेम्रेलाई बोजूको के कुरो मिल्यो, मिलिजुली भयो, आफै कति मिल्यो भन्यो। अनि कहीँ कहीँ यहाँ झगडा हुन्छ, आयोजनामा मान्छे हालेन भने तेम्रेलले विरोध गर्यो अनि ठुलो हाकुको बोजूको दाजुभाइले हालेन जागिर भन्छ, मलाई थाहै हुँदैन फेरि। अनि हाकु बेसीको मान्छे एकजना जान्छ, ए प्रमुखले थर्काएको छ, तेम्रेको मान्छे किन हाल्ने भनेर भन्छ। हामी दुईजना थाहै हुँदैन। हामीलाई मिले पनि सुख छैन, जुते पनि सुख छैन। कि तपाईँले एउटा के अरे कालो कुखुरा ल्याउनुहोस्, बोच्युङ र तेम्रेल अबदेखि बोल्नु पनि हुँदैन, भेटघाट पनि गर्नु हुँदैन, कुखुरा काट्यो हामी नबोलाउँला। सुन्नुहोस्, तपाईँहरू मिल्दा पनि हामीले मिल्दा पनि नहुने रे, नमिल्दा नहुने रे, के हो त यो पारा? त्यसकारण तपाईँ हामीले मिल्नुपर्छ, चुनाव लड्नुपर्छ। म त सधैँ म मात्र असफल मान्छे हो, म मात्र चुनाव हारे हो। मैले प्रत्येक पटक सबै साथीलाई सहयोग गरेको छु। यो ठाउँमा गाउँपालिकाको चाहिँ जिताउने, यो ठाउँमा मैले नेकपा एमालेको टिकट लिएर 5000 मान्छेलाई भोट जिताएको। अरू ठाउँमा जाँदाखेरि नयाँ तेम्रेलजी नमस्ते भन्छ, यहाँको मान्छे आउँदाखेरि सबभन्दा बिमारी हुँदा तेम्रेले मुखिया हुन्छु, घेवार क्रिया हुँदा मै पनि हुन्छु, युवा साथीसँग मै बोल्छु। मेरो अगाडि कस्तो हाँसेर बोल्छ के, आहा कस्तो मिठो मेरो भाइ बहिनी भन्यो, पछाडि तिमीले यो कुरा काट्यो भन्छ। त्यसकारण तपाईँहरूले यस्तो बानी छोडौँ, पहिलो कुरा मेरो अनुरोध। दोस्रो कुरा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो 216ले 2068 सालमा तेम्रेलाई 5 दिन जेलमा राखेको प्रोजेक्ट हो यो। मबाट जेल सुरु भएर जो यो प्रोजेक्टमा अलिअलि काम गर्नुपर्छ है।
सामाजिक रहेछ अर भने उत्तरदायी रहेछ। सामाजिक उत्तरदायित्व पनि आइबिबी बोर्डको साथीहरूले के कता के भएको छ त्यो पनि तपाईँले स्पष्ट गरिदिनुहोस्। हाम्रो क्वेसन त्यो छ। अनि म आदिवासी जनजातिको महासङ्घ पनि के अनुरोध गर्छु भने, मेसिनमा छुरी राख्दाखेरि, लुङ्गाडाङले छुरी राख्दाखेरि, ग्रे छुरी राख्दाखेरि, फुलखोरीले छुरी राख्दाखेरि आदिवासी जनजातिमाथि तपाईँको कलम कहाँ चलाउनु भएको हो? तपाईँको आवाज कहाँ राख्नु भएको हो? म यो क्वेसन आदिवासी जनजाति महासङ्घलाई पनि गर्न चाहन्छु। अरू कुरा तपाईँको मैलुङपारा हाउसदेखि बलबङ हुँदै तपाईँको डन्सेसम्म रोड खन्नेको बेलामा हामीले कुरा कहाँ सुन्यो भन्दाखेरि, हामी मैलुङमा पुलिसलाई कार्य जाँदाखेरि गाउँपालिका अध्यक्ष र वार्ड अध्यक्षको रोकामा यो रोडबाट चेन्ज गरेको हो भन्ने कुरो सुन्यो। यो हो कि होइन? गाउँपालिका अध्यक्ष र वार्ड अध्यक्षले यसको जवाबदाही चाहियो, पारदर्शिता चाहियो। तपाईँहरूले नातिको चित्त नदिनुहोस्।
न कम्पनीले झुट बोलेको हो कि न तपाईँले साँच्ची काम गरेको हो। जनताको घात काम कहिले पनि नगर्नुहोस्। म के भन्छु भने यदि तपाईँले सुनेको छ मेसिनले छुइरहँदाखेरि तपाईँ कहाँ बस्नु भएको छ? यदि तपाईँले सुनेन, बुझेन, थाहा भएन भने तपाईँले निर्वाचन कार्यालयबाट राजीनामा दिनुहोस्। म यो सुझाव तपाईँलाई चाहन्छु। हामी कुनै क्षतिको लागि हामी यहाँ आएको होइन, हामी कुनै खाना लाउन बस्नको लागि आएको होइन। हामीले हातको बढाउनुपर्छ, हातको विकास गर्नुपर्छ। यो तपाईँको हातकोसम्म क्युबस नगइसकेपछि हामीलाई दिन दिन तपाईँको दैनिक दुःख पायो भनेर हामी कति हामी परेशान भयो। अझ तपाईँले यो कुरो बुझ्नु भएन। तपाईँको हातको तपाईँको शरीरको आवश्यकताहरू अझैसम्म काठमाडौँ जानु पाएन, जानु पाएन, धुन्चे जानु पाएन, सहर बजार जानु पाएन। कारण के हो भन्दाखेरि त्यहाँसम्म क्युबस गएन, त्यहाँबाट एम्बुलेन्स गएन, अथवा तपाईँको प्राइभेट गाडी नगइसकेपछि त्यो शारीरिक अशक्तको के दोष? के तपाईँहरूको दोष होइन? के तपाईँहरूको दोष होइन? यदि कम्पनीले गर्ने काममा छ भने किन तपाईँहरू बिचमा किन बाधा गर्नु पर्यो? यो कुरो तपाईँहरूले सौर निर्माण व्यवसायको साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि हाको बेसीदेखि सानाको ठुलाको मेसिन गृहसम्म यो नेपाल वाटर एन्ड इनर्जी कम्पनीले नै गर्ने हो भने तपाईँहरूले यो ठेक्का रद्द गरिदिनुहोस् है। गर्ने सक्छ भने, यदि गर्ने सक्ने हो भने म भन्छु फेरि दोहोऱ्याएर हाकु बेन्सी ठुलाको सानाको मेसिन गृहसम्म Nepal Water and Energy Development Company प्रणालीले यो सडक बाटो गोस्रो सडक बाटो बनाउने छ भने यो कम्पनीमा दिनुहोस्। फेरि म अनुरोध गर्छु, तपाईँले दिनुहोस्, तपाईँले रद्द गरिदिनुहोस्। यो माग हामी जोड तालले राख्न चाहन्छु। अर्को माग के छ भने हाकु बेसी सानाको ठुलाकोसम्म सडक बाटो विस्तारित रूपमा तपाईँले काम गर्नुभएको छ। त्यतिखेर मेसिन र गृह किन छुनु भएको छ तपाईँ निर्माण व्यवसाय साथीहरूले? तपाईँहरूको अलिकति ध्यान दिनु परेन? त्यसैले गर्दाखेरि फुलबारी, थाङ्गु, लुम्बडाँडा, यो थाङ्गु भन्नुभयो लुम्बडाँडा पनि एकदम रोड छुएको छ। म तपाईँलाई भन्न चाहन्छु कि फेरि क्वेसन गर्न चाहन्छु कि यदि Nepal Water and Energy Development कम्पनीले हकु बेसी ठुलाको सानाको मेसिन गृहसम्म गुणस्तरीय सडक बाटो बनाउने हो भने तपाईँ छवटा कम्पनीले तपाईँहरू छवटा निर्माण व्यवसायले आजै रद्द गरिदिनुहोस् है। हामी दाजुभाइ हौँ, हामी मामा हौँ, हामी एकै ठाउँमा बसेको मान्छेहरू हौँ, एउटै समाजमा बसेको मान्छेहरू हौँ। यदि तपाईँहरूले एउटै ठाउँमा बसेको, एउटै क्षेत्रमा बसेको।
आयोजनाका प्रमुखज्यू, Nepal Water and Energy Development Company प्रणालीका प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण युवाहरूलाई मेरो तर्फबाट नमस्कार, लस्सो, फ्याबलिया, टसिदेले। म तपाईँहरूको बिचमा धेरै कुरो गर्न चाहन्न। यो एउटा मैले 23वटा मागपत्र लिएर आएको छौँ। हामीले विगत दिनदेखि लामो समयदेखि हामीले आन्दोलन पनि गऱ्यौँ, आवाज पनि उठायौँ, प्रस्ताव पनि गऱ्यौँ, निर्णय पनि गऱ्यौँ। हामीलाई कहिले काठमाडौँ झुलायौँ, कहिले पालिका झुलायौँ, कहिले धुन्चे, कहिले त्रिशुली, कहिले मैलुङ बेन्सी, कहिले हकु बेन्सी झुलायौँ। हामीले यहाँको दुःख र सुखको कष्टको कुरो गरिरहँदाखेरि यहाँ तपाईँको सुशासन भन्ने दुई पक्षको रहेछ। यो सुशासन किन दुई पक्षको रहेछ भने एउटा धनीको सुशासन रहेछ, धनीलाई एउटा मानवता भन्ने छैन रहेछ। आफै खाउँ, आफै लाउँ, आफूले बोलेको कुरा सबै हुन्छ, आफै जाउँ, आफै बिहा गरौँ, आफूले भनेको कुरा भनिसकेपछि चित्त बुझ्छ, सन्तुष्टि हुन्छ भन्ने खालले एउटा धनी पक्षको सुशासन लागू हुँदो रहेछ भने एउटा गरिबको सुशासन के रहेछ भने हामी श्रम गरेर खानुपर्छौँ, हामी काम गरेर खान्छौँ भन्दा भन्दा पनि गरिब जनतालाई बोल्ने पनि नदिने, भन्ने पनि नदिने, प्रस्ताव राख्ने पनि नदिने, निर्णय गर्ने पनि नदिने, त्यो खालले एउटा दानववादी मान्छेहरूले यो 216 माथिल्लो त्रिशुली 216 मेगावाट जलविद्युत आयोजनाको सँग उहाँहरूले के गरौँ भन्ने खालले लगिसकेपछि
हामी नेसिङको जनता, ग्रेको जनता, हाकुको जनता, सानाको जनता, हाकु बेसीको जनता, लुम्पडाँडाको जनता, थाङ्गुको जनता र उता फुलगोदीतिरको जनता पीडितहरू पीडित नै छ। आज तपाईँलाई यो थाहा नै छ होला। म तपाईँहरूको बिचमा मैले 23वटा माग लिएर आइपुगेको छु। यदि तपाईँहरू चित्त नदुख्नु होला, यदि तपाईँहरूसँग हामी फेरि पछि बसेर हामी सहमति गरौँला, सहकार्य गरौँला। हाकु कसरी बनाउनु पर्छ हामीलाई थाहा छ। तपाईँ हामी सबै मिलेर हामी हाकु बनाउनको लागि हामी हिँडेका हौँ। म तपाईँहरूलाई प्रस्ताव भन्छु, मागहरू भन्छु। यो मागमा छ, तेस्रो मागमा प्रस्ताव पनि छ, क्वेसन पनि छ, माग पनि छ है। हाम्रो मागहरू उत्तराघाट गाउँपालिका वार्ड नम्बर 1 मैलुङ बेसी पारासदेखि दलदुङ्गा थाङ्गु काक्सिङ फुलगदी हुँदै डेमसेरसम्म बाटो निर्माण गर्नुपर्ने माग सम्बन्धमा छ। फेरि भन्छु, उत्तराघाट गाउँपालिका वार्ड नम्बर 1 मैलुङ पारासदेखि दलदुङ्गा थाङ्गु काक्सिङ फुलगदी हुँदै डेमसेरसम्म सडक बाटो निर्माण गर्नुपर्ने हाम्रो माग छ। यदि तपाईँहरू यो मागमा सहमत हुनुहुन्छ भने ताली बजाउनुहोस्, यदि असहमत हुनुहुन्छ भने तपाईँले ताली नबजाउनुहोस्, केही भन्नुपर्ने छैन। दुईमा छ, असंवैधानिक तरिकाले सम्झौता गरेको छ। 6वटा निर्माण व्यवसायहरूका फर्म रद्द गर्नुपर्ने माग छ। फेरि भन्छु म, असंवैधानिक तरिकाले सम्झौता गरेको 6वटा निर्माण व्यवसायहरूको फारमहरू रद्द गर्नुपर्ने माग सम्बन्धमा छ। म भन्छु तपाईँहरूलाई, यसमा हामीले सडकको कुरो मात्र गरेको हो। तपाईँहरूले यो सब यो पनि पछि बसेर हामी सल्लाह गरौँला। 3 नम्बर छ, हाकु बेसी ठुलाकु सानाकु नेसिङ ग्रेसम्म Nepal Water and Energy Development कम्पनीले नै निर्माण गरिदिनु पर्ने माग सम्बन्धमा छ। फेरि भन्छु म तपाईँहरूलाई, हाकु बेसीदेखि ठुलाकु सानाकु नेसिङ ग्रे गाउँसम्म Nepal Water and Energy Development कम्पनीले नै निर्माण गरिदिनु पर्ने माग सम्बन्ध छ। 4 नम्बर भन्छु, शिक्षा र स्वास्थ्य निर्माण गरिदिनु पर्ने माग छ। शिक्षा र स्वास्थ्य निर्माण गरिदिनु पर्ने माग छ। 5 नम्बर भन्छु, धार्मिक तथा पर्यटन प्रवर्धन गर्नको लागि बजेट विनियोजन गरी तत्काल अन्तर्राष्ट्रिय क्षेत्रसम्म विज्ञापन गराउनको लागि माग सम्बन्धमा छ। फेरि भन्छु म तपाईँहरूलाई, धार्मिक तथा पर्यटन प्रवर्धन गर्नको लागि बजेट विनियोजन गरी तत्काल अन्तर्राष्ट्रिय क्षेत्र स्तरसम्म विज्ञापन गराउने पर्ने माग सम्बन्धमा छ। 6 नम्बरमा भन्छु, कृषि उत्पादन तथा पशुपालन व्यवसायलाई जीविकोपार्जन हुने जनमुखी योजना लागू गरी पाऊँ भन्ने हाम्रो माग छ। म 7 नम्बर भन्छु, पहिरो रोकथामको माग सम्बन्धमा छ। म 8 नम्बर भन्छु, निःशुल्क बाती माग सम्बन्धमा छ। 9 मा भन्छु, प्रभावित क्षेत्रको जनतालाई निःशुल्क सेयर 50% को दरले पाउनु पर्ने तथा सेयर वितरण गर्दाखेरि बैंकहरूले लोनको व्यवस्थाको माग समेत गरिदिनु पर्ने छ भन्ने हाम्रो माग छ। 10 नम्बरमा छ, सिप भाषा तालिम निःशुल्क पाउनु पर्ने मागको सम्बन्धमा छ। 11 मा भन्छु, प्रत्येक गाउँ पानी घटक टोल टोलमा दिनुपर्ने माग सम्बन्धमा छ। 12 नम्बरमा भन्छु, प्रत्येक घरको युवा युवतीलाई रोजगारको व्यवस्था तत्काल राख्नुपर्ने सम्बन्धमा छ। 13 नम्बरमा छ, अति विपन्न वर्ग र शारीरिक अशक्तहरूलाई मासिक राहत वितरण गरी पाऊँ भन्ने हाम्रो माग छ। 14 नम्बरमा छ, वार्ड नम्बर 1 र वार्ड नम्बर 2 मा एम्बुलेन्स तत्काल नै उपलब्ध गरी पाऊँ भन्ने माग सम्बन्धमा छ। म 15 नम्बर भन्छु, लुम्बो डाँडादेखि ठुलो हाकुसम्म तत्काल नै सडक बाटो निर्माण माग सम्बन्धमा छ। 16 नम्बर भन्छु, तत्काल हाकुबेसीदेखि क्यु बस ठुलो हाकु सानो हाकु नेसिङ गाउँसम्म सञ्चालन गर्नेको लागि आपतकालीन रूपमा रोलर ग्रेटर जेसिबी टिप्पर माग सम्बन्धमा छ। म 17 नम्बर भन्छु, युवा खेल मैदान र कबड्डी हल माग सम्बन्धमा छ। 18 नम्बर भन्छु, विस्थापित जग्गा धनीहरूलाई तत्काल नै जग्गा उपलब्ध गरे एक तले पक्की घर बनाइदिउ भन्ने माग सम्बन्धमा छ। 20 नम्बर भन्छु, ठुलो हाकु, हाकु बेसी सानो हाकु नेसिङ ग्रेसम्म सम्पूर्ण जनताहरूलाई स्वास्थ्य जीवन बिमा गरिदिउ भन्ने माग सम्बन्धमा छ। म 21 नम्बर भन्छु, गाउँ उज्यालो हुनको लागि गाउँभित्र सडक बत्ती निःशुल्क माग सम्बन्ध छ। 22 नम्बर भन्छु, आयोजना निर्माण गरिरहँदा हामीले सम्झौता गर्ने, त्यसको 3 महिनापछि फागुनमा हामीले काम गर्ने जुन कागज पाए, सबभन्दा हेर्नुहोस् त, यो मेरो तामाङ आफ्नो व्यापार व्यवसाय छोडेर चाइनामा यस्तो खतरा बाटो बनाएको छ, एकचोटि हाकुको बाटो मैले बनाएर देखाउँछु भनेर मूर्ख मान्छे यहाँ पैसा बोकेर आएर तिनवटा मिसिन झारेर प्रोजेक्ट तिमीले पैसा पछि दिँदै गएर तैँले सम्झौता गरिहाल्यो, मलाई हाकुको बाटो बनाउनु गयो भनेर आएर बाटो बनाएको सजाय अहिलेसम्म तिमीले पैसा पाएको छैन। तिमीले पैसा पाएन भन्दा धेरै मान्छे खुसी पनि छन्, विरोध पनि गरेका छन्। तर साथीहरू हेर्नुहोस्, यो घाम छोड्न त तिम्रो तामाङलाई 1 रुपियाँ पैसा चाहिँदैन। यो बाटो राम्रो बन्नुपर्छ भनेर मैले यो बाटो बनाइदिएँ हो। यो बाटो बनाउनु भने मलाई सजाय दिनु पर्दैन। कानुनमा मैले एमडब्लुसी अस्ति मैले मुद्दा हालेर गृह मन्त्रालयबाट चिठी प्राप्त गरेर मैले जिल्ला प्रशासन कार्यालयमा उसले पैसा भुक्तानी गर्ने कागज मैले गराएको छु। यति पैसा दिएन भने तिम्रो तामाङले मेरो घर खेतको अगाडि मेरो घर गरा बिगार्ने मैले गाउँलाई बाटो हिँड्न अहिले 8 महिना भयो मैले बाटो बनाइदिएको, 1 रुपियाँ पैसा ल्याएको छैन। भोलि मैले 2 बजेमा माटो खोल्ने के हुन्छ? मेरो युवा बहिनीको उसले पैसा नदिएपछि त्यसरी यो विवादमा नजाउँ। अब मलाई चाहिँ के लाग्छ भने अन्तिममा मैले अब प्रस्ताव मात्र राख्छु, जे साथीहरूको के के माग छ मैले बुझिसकेको छु। अब हामी यो खुला रूपमा हामी छलफल गरेर हुँदैन। अब पाँचजना बचेर बोल्न लगाएर भित्र हामी मिटिङमा छिटो गरौँ। मेरो प्रस्ताव चाहिँ के हुन सक्छ भने यो प्रोजेक्टले 10 करोड पैसा दिएछ, तपाईँलाई पुगेको छैन भने तपाईँ युवा उहाँहरूसँग सल्लाह गर्नुहोस्। गाउँपालिका अध्यक्ष, नेता, काङ्ग्रेस, एमाले सबै मागेर 10 करोड ल्याएर तपाईँ दुई मिलाएर अर्को 10 करोड माग्नु न। मान्छे यही छ त। प्रकाश सरले त भन्नुभएको थियो पहिला 10 करोड माग्नु सर, पहिला मान्छे टाउको छिराउनुहोस्, अनि ज्यान आफै छिरेर जान्छ। एकैचोटि 1 करोड माग्छ नेपालमा, अब कहाँबाट पाउँछ त? पहिला बाटो राम्रो बनाउनुहोस्, अनि त्यो कोरोनालाई फकाउनुहोस्, 5 करोड हाल्छ, फेरि फकाउनुहोस् 2 करोड हाल्छ भनेर हामीलाई उहाँले सिकाउनु भएको थियो। उहाँले अहिले बोल्नु मलाई थाहा छैन भन्नुभयो। अर्को कुरा तपाईँहरूको एउटा खुलासा उत्तर दिन्छु। अरे ठेकदारले पेमेन्टमा कहाँ ठेकदार? मेरो सिग्नेचर कहीँ पनि छैन। मैले तर कहिले मेरो दाइ पूर्व वडा अध्यक्षको फर्म जग्गा हिसाबले राख्नुपर्छ भनेर मेरो साथीको टिमले सल्लाह गरिदिएपछि मैले दाइको फर्ममा मैले सामान निकालेको त्यो पैसा मैले तिर्दिएको। म त्यति मात्र हो। त्यो बाटो बन्नुपर्छ। गाउँपालिकाको अध्यक्ष वडा अध्यक्ष मात्र लागेर हुँदैन, दलको हिसाबले म पनि लाग्नुपर्छ, हाकुको नागरिक हिसाबले म पनि लाग्नुपर्छ भन्ने मात्र लागेको हो। साथीहरू प्रश्न हुनुहोस्, तिमीले तामाङलाई यस्तो पैसा कमाउनुलाई त्यो हाकुमै गएर सडक खोल्नु पर्दैन। तिमीलाई 1 रुपियाँ हुनु अब युवा कार्यशाला पाइ एक दिन मैले उपभोक्ता समिति 42 वर्ष भयो, मेरो नाममा एउटा उपभोक्ता समिति देखाऊ। तिम्रो तामाङले आज हाकुको नागरिक त्यागेर काठमाडौँमा घर छ, त्यही घर संसार गरेर जान्छ। ल ल प्रमाण देखाउँ साथीहरू, 1 रुपियाँ कमाएको छ तिम्रो तामाङले? मैले 22-25 वर्षदेखि हाकुको मान्छे हस्पिटल धाउने, पढाउने पढाउने, कसैले नेता बनाउने काम भयो, कसैले केही पनि गरेको छैन। मैले केही पनि ल्याएको छैन यो हाकुबाट। एकपल्ट तपाईँले भोट दिनुभयो, त्यो पनि हार्यो। अनि तपाईँले मलाई सत्ता शक्ति दिएको, मेरो घर खेत बेचेर मैले बाटो बनाइदिएँ, केन्द्रमा पैसा दिनु मेरोबाट आरोप लगाएर प्रोजेक्ट पैसा दिइरहेको छु। म पैसा नदियोस् त भोलि 5वटा गाडीमा तेरो प्रकारको 25 गएर 5वटा गाडी चाबी तिमीको घरमा राख्छु काठमाडौँमा। ल यति मात्रै छ। सांसद उठेको मान्छे हो, कहाँ गएर छ त्यहाँ? कानुनमा हो, म माथि छ, मैले प्रशासनलाई त्यो कागज गराएको छु। त्यसरी तपाईँहरू भ्रम नगर्नु। केन्द्र तामा आमा भूमिमा यस्तो गरेर भारती कसै पनि हुँदैन। फेरि मलाई भ्रष्टाचार गर्नु छैन। म चुनाव लड्ने करोडौँ धरतीतिर चुनाव लड्ने मान्छेलाई त्यो हाकुको त्यो 2 लाख पैसा मैले भ्रष्टाचार गरेर खानुपर्छ। त्यसरी हामी जुधाजुध नगरौँ। अब मेरो प्रस्ताव है, सुन्नुहोस् है साथीहरू, अब तपाईँहरूको कुरा आयो। तत्काल कम्पनीले कति काम लाग्दो रहेछ प्रकाश सर? कति जानुभयो? सरले म बनाउँछु, हामी सक्छौँ भन्नुभएको छ। केन्द्रको जस्तो हिम्मत इन्जिनियर आउँदै गर्छ, गर्दै गर्छ। तपाईँको सुरु 10 किलोमिटर खन्न सकिएको थियो, तपाईँ भोलिदेखि मिसिन झार्नुहोस्, काम सुरु गर्नुहोस्, मेसिन ग्रेस हाकुसम्म गर्नुहोस् सर। मेरो बिलबाट आएको कति पर्सेन्ट गर्नु? कुन टोटल मेरो बिलमा आएको पैसा बाँकी पैसा उहाँसँग दिनु बाँकी छ 5 लाख रुपियाँ उहाँको पैसाले मैले ल बोलेँ, मैले 5 लाख रुपियाँ तर केन्द्रले 5 लाख डोनेसन गर्दा हाकु बेसीदेखि के अरे ठुलाको सानाको मेसी ग्रेसम्म फेरि सडक त्यसले तामाङले जस्तो राति बसेर बत्ती बालेर तिनवटा मिसिन लिएर बाउको सडक जोडेर आउनुपर्छ। अनि मात्र म कम्पनीले कम्पनी मान्छु, नभए यस्तो ठनाइ कुरा गरेर यहाँ मिठो कुरा गरेर काम छैन। मेरो प्रस्ताव पहिलो कुरा यस्तो 6 महिना लाग्छ, 5 महिना लाग्छ। केन्द्र तामाङ इन्जिनियरले तेल ल्यायो, मिसिन ल्यायो, बन्दी बन्द हाल्नु खोल्यो, ऊ गुम्बासम्म जान्छ तब साल अहिले पनि गाडीमा गएर पाउँछ। ए बाबा, यो प्रोजेक्ट के नाकले मैले खनेको बाटोमा किन हिँडेर भने मेरो निजी जग्गामा मैले खनेको बाटोमा अहिले तपाईँलाई मैले एक दिन भनेको छ, 1 रुपियाँ पैसा दिएको छैन। मैले भोलि दुई कम्पनी निकालिदिने तपाईँलाई बिगाऱ्यो भने एम्बुलेन्स कहाँबाट आउने, फेरि हेलिकप्टर लिएर आउने। त्यसैले हामी यस्तो नमिल्ने कुरामा जाउँ नजाउँ। प्रस्ताव तपाईँले फेरि दोहोऱ्याएर भन्छु, सुन्नुहोस् है सर। हाकुबेसी, पाङ्ली, ठुलाकु, सानाकु, नेसी, ग्रेसम्म गरेको कुरामा तपाईँ मेरो सम्झ जान्छ। भेरिफिकेसन गरेको बिलमा तपाईँलाई त्यति बाटो फेरि नै बनाइदियो भने त्यो बिलको 5 लाख रुपियाँ त्यसको पानीको कट्ठा हुने म अहिले माइनस गरिदिन्छु। नम्बर 1। नम्बर 2, होइन तपाईँ हामी त्यस्तो नगर्ने हो भने 10 करोड पैसामा तपाईँले अलिअलि थपथाप गरिदिनुहोस्। तपाईँले मैले एउटा कुरा गर्नुपर्ने सरकारको 3 पछि आवश्यकता गर्नु परेर भनेको छ। तपाईँको प्रोजेक्टले अहिले 70% तपाईँको उहाँको प्रोजेक्टले काम सकेको युवाहरू सुन्नुहोस् है, हिसाब पनि हिसाब होइन। उहाँले 57 करोड पैसा यो गाउँको लागि विकास गर्नुपर्छ। 57 करोड खोइ तपाईँहरूको कुरा आयो। जिएनजी भनेको छ, बिए पास गरेर भनेको छ, हिसाब केही गर्दैन। उहाँले यो प्रोजेक्टको उहाँले मलाई सबै बाटो बनाइसक्यो। ऊर्जा मन्त्रालयमा गएर मैले मुद्दा हाल्दाखेरि विद्युत विकासमा हेर्न जाँदाखेरि उहाँले 0.75मा कुल प्रोजेक्टको 75 अरबको 0.75 को हिसाबले 57 करोडमा हाकुमा विकास गर्छु भनेर उहाँले सम्झौता गरेर आएछ। अनि 10 करोड पैसा नदिए, 10 करोड बलरमा दिन लागेको पैसा पनि यो पैसा तपाईँले त्यो सियासतमा दिन पाउँछ, घाटे हुन्छ। तपाईँले यो सडकको सक्यो भनेर मैले लेखेको छु, त्यो कागजमा देखाइदिनु तपाईँहरू भन्न नगर्नु फेरि। त्यो 57 करोडमा अहिले उहाँले तत्काल 35 करोड पैसा हालेन भने अब तपाईँको प्रोजेक्टमा ताला लाग्नु सुरु हुन्छ। साथीहरूले पुलिस प्रशासनले त्यसको नेतृत्व केन्द्र तामाङ गर्छ। फेरि जेएनजी युवाहरूलाई पुलिस देखाउने, डर देखाउने, मैले गृह मन्त्रालयमा तपाईँको विरुद्धमा मुद्दा हालिसक्यो। के गर्नु तपाईँसँग डर छ? म कानुनी कुरा गर्ने हो, म सांसद हुँदा चाहिँ तपाईँ मलाई कानुन सिकाउनुपर्छ। त्यसकारण यस्ता कुराहरू हामीले नगरौँ। मैले लास्टमा तपाईँहरूलाई के भन्छु भने हामी मिलेर जाउँ, होइन प्रोजेक्टमा मिलेर जाने कुरा तपाईँको प्रस्ताव आउनु पर्यो कि तपाईँले मिसिन झरेर भोलिदेखि काम सुरु गर्नुहोस्, जहाँ जहाँ भत्केको बिग्रेको छ बाटो बनाऊ। यदि त्यो भएन भने तपाईँले कति पैसा थपेर थप कामहरू मेसिन दिएको लागि सियासतको पैसाबाट 4-5 करोड छुटाइदिनुहोस्, 35 करोड अहिले तत्काल हान्न नसक्ने भए हाकुबेसी ठुलाको सानाको लागि थोरै छ, थोरै पैसा फेरि थपिदिउँ, हामी विकास गरौँ, मिलेर जाउँ। तपाईँ 35 वर्षसम्म हामीसँग सैन्य लाउँछु भन्छ, हाम्रो छोरी चेलीबेटी यस्तो फटाका परेको कर्मचारी लग्यो भने त हामी त नदिने हो, हाम्रो त डर लागिसक्यो तपाईँहरूको कुरा बोल्ने काम नगर्ने, त्यस्तो काम हामी गर्नुहुन्न। हामी सत्य बोल्नुपर्छ र तपाईँहरूले यो कुरा भोलि भर्खर चाहन पाउनु। मैले अस्ति कोरिनसँग भनेको तपाईँहरूको कोरिन पत्रिकाको तपाईँहरूले लेखेर यो युवाहरूको माग, हामी ठेकदार साहबहरूको माग, नेताहरूको माग, जिएनजीको माग, आमा बुवा सबैको माग आज यहाँ राति 12 बजेको होइन, कागज पत्र मात्र यो प्रोजेक्टमा छोड्छु। फेरि अन्तिममा भन्छु, तपाईँले सरल र सडक फेरसम्म बनाउनु, त्यसले तपाईँको फरक तपाईँको हातमा राखिन्छ। धन्यवाद।
कुनै नियममा बाँधिएर नेपाल सरकारको नियम प्रत्येक नियमलाई पालना गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूबाट एउटा कुरा पनि के आयो भने सिएसपीको पैसा घिनामिना भएको छ, तपाईँहरू आउनुहोस्, हामीलाई अनुगमन गर्नुहोस्, हामी तपाईँलाई पुरै दस्तावेज दिन्छौँ, त्यसलाई अध्ययन गर्नुहोस्। 10 दिन लाग्छ, 15 दिन लाग्छ, तपाईँ पनि छर्लङ्ग भएर जानुहोस्। यो अर्का कागले कान लग्यो भनेर कागको पछाडि नदौड्नुहोस्। र अर्को रह्यो यो जुन त्यो चाहिँ हामीले चाहेर अलाइनमेन्ट चेन्ज गरेको होइन, यो चाहिँ नेपाल सरकारले पनि हामीलाई स्वीकृति दिएको अवस्था हो। पहिला 10 वर्ष अगाडि 2012मा हामीले वातावरणीय अध्ययन प्रतिवेदन गऱ्यौँ, त्यसको म्याद भनेको 10 वर्ष हुन्छ र हामीले यो 2012मा चाहिँ हामीले वातावरणीय अध्ययन गरेका रहेछौँ। मलाई त आएको जम्मा 2 वर्ष मात्रै भयो र त्यसपछि आएर 2015मा भूकम्प गयो र भूकम्प गएपछि हाम्रो अन्तर्राष्ट्रिय 9-9वटा दात्री निकाय छन्। त्यो दात्री निकाय भनेको संसारभरि जहाँ पनि तिनै हुन् र तिनीहरूको भूगर्भविद आएर यहाँ त यो पुरै यो हाकुबेसी गाउँ नै उल्टिने अवस्था छ, यस्तै भूकम्प आइरह्यो भनेपछि यसलाई चाहिँ अब त्यो बेला नेपाल सरकारले पनि यो आर्मी रोडको सायद खन्ने काम सुरु गरिसकेको हुनुपर्छ, मलाई थाहा छैन, तर भएको थियो जस्तो लाग्छ मलाई। अनि त्यसपछि नेपाल सरकारले के भन्यो भने ठिकै छ त, यदि त्यस्तो अवस्था हो भने त नेपाल यो आर्मी रोड हामी खनि नै रहेको छौँ, त्यही युज गरौँ र तिनीहरूले आफ्नो लागि चाहिने चाहिँ कसरी गर्ने हो भन्दा हामीले चाहिँ अनि ल हामी यो गर्दैनौँ, त्यसको लागि चाहिँ हामी यसरी गर्छौँ भन्दा नेपाल सरकारले स्वीकृति दिएको अवस्थामा हामीले त्यो गरेको हो। नेपाल सरकारले यदि स्वीकृति दिँदैन थियो भने हामी यही गर्न बाध्य हुन्थ्यौँ अथवा अरू कुनै विकल्प हुन्थ्यो होला। त्यही भएर भाइहरूले के बुझिदिनु पऱ्यो भने हामीले एकल निर्णय गरेर केही पनि गर्दैनौँ। र अन्तमा फेरि पनि मैले के भने धेरै कुराहरू नगरौँ, यहाँ दोषारोपण गरेर फाइदा पनि भएन। र स्थानीय सरकार हाम्रो अभिभावक हो, तपाईँ र स्थानीय सरकारहरू मिल्नुहोस् र स्थानीय सरकारले हामीलाई निर्देशन दियोस् ल हामीले सहमति गरेर यसरी गर्ने मा हामी सहमति भयौँ, सरहरूले यसरी अगाडि बढ्नुमा हामी जे पनि गर्न तयार, तपाईँहरूबाटै गर्न तयार छौँ अथवा यो 6जना हाम्रो ठेकेदार साथीहरू छ उनीहरू मार्फत तपाईँले अनुगमन समिति बनाएर गर्नुहोस्, त्यो पनि हामीलाई तयार छ। अब होइन केही पनि भएन तपाईँहरू आफै गरिदिनुहोस् भनेर। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो टेन्डर गरेर त्यसरी जाने हाम्रो कुनै मनसाय होइन, हामीलाई कमिसन पनि चाहिएको छैन। यदि कसैले कमिसन खाएको छ भने भन्नुहोस्, ठाउँको ठाउँ हामी कारवाही गर्छौँ। मेरो पनि अनुगमन गर्नुहोस् तपाईँ, यो होइन कि मैले जे पनि गर्नु पाउँछ भन्ने। र यो भोलि टेन्डर गरेर, किनभने हाम्रो त्रिपक्षीय सम्झौतामा पनि सकेसम्म त्यही स्थानीय मान्छेहरूलाई चाहिँ रोजगार पाओस्, ठेकापट्टा त्यही दिनुपर्छ भनेर हामीले हिसाबले एउटा सही नियतका साथ हामी चाहिँ काम अगाडि बढिरहेको
कुरा एउटै हो, भन्ने नि सबैले एउटै हो, तर बुझ्दैन कि भाइहरूले।
मर्द पर्दा र यही कम्पनी पर्ला भने मात्र खासै इन्ट्रेस्ट छ।
अवस्थामा चाहिँ हाम्रो अनि हामीले कसलाई गर्ने त? अब हाम्रो अभिभावक अघि नै भने स्थानीय सरकार अनि हामीले बुजुर्गसित कुरा गऱ्यौँ, बुजुर्गसित कुरा गर्दा यसो यसो छ के गर्ने अध्यक्ष भन्दा ल ठिकै छ, म साथीहरूसित कुरा गर्छु, त्यो वडा नम्बर सबैजना वडा नम्बर 1 नै हुनुहुन्थ्यो कुरा होइन।
जसरी विदेश जानै पर्छ हो कि होइन? युवाहरूले नबुझिएको, नेताले नबुझिएको, यो कम्पनीले नबुझेको, यो कम्पनी धेरै बाटो भइसक्यो।
र उहाँले ल ठिकै छ, हाम्रो त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँको सबै डकुमेन्ट्सहरू पनि पुरा छ, नेपाल सरकारलाई ट्याक्स तिरेकोदेखि सबै कुरा छ, तेलौटा सबै ठिकै भयो र उहाँहरू लिएर आउनुभयो।
यहाँको मान्छेहरूलाई जिताउने गर्ने कम्पनीलाई फाइदा। अघि तिमीले भने जस्तो कि सन्ताउन्न करोडको पैसा छ नि होइन, त्यो पैसाले यहाँ त झिलिमिली हुन्छ।
त्यसरी चाहिँ। र अर्को कुरा अघि एकजना वक्ताले के भन्नु भने कोइन एउटा कुनै कम्पनी, कोइन भनेको हाम्रो अभिभावक कम्पनी हो, एउटा बुझ्नुहोस् है, कोरियामा रहेको कोरियन सरकारको कम्पनी हो, त्यसले चाहिँ 10 लाख करोड रुपियाँ हालेको छ।
सिस्टम कसले नबुझेको यो कुरा। यो युवा नेपाल आएर काम गऱ्यो भने यो रोड त हेर्न उस्तै पऱ्यो भने तपाईँको अहिलेसम्म त यहाँ दुईवटा गाडी छ नि फिलिली हुने पैसा, यहाँको मान्छे मिलेको, यहाँको मान्छेकै फाइदा उठाउँदैछ यो कम्पनीले।
यो लोनको पैसा सिएसपीको पैसा होइन यो, तपाईँहरूलाई म प्रश्न पारिदिन्छु है, यो अनर्गल प्रचार तपाईँहरूले पनि बुझ्नु पऱ्यो।
मलाई त्यस्तो लागेको छ।
एउटाले एउटा कुरा भनेर उसको पछि न केही त्यस्तो कन्फ्युजन छ भने हाम्रो यहाँ यज्ञ पाण्डेजी हुनुहुन्छ, हाम्रो यहाँ गणेश सर हुनुहुन्छ, उहाँ चाहिँ नेपाल सरकारको एक्स डिआइजी हो, भर्खर रिटायर भएर हाम्रो आग्रह स्वीकार गरेर उहाँ चाहिँ हामीसित आबद्ध हुनुभएको छ।
भाडा चाहियो भने, घर चाहियो भने, यहाँको स्थानीय चाहियो भने, यो रोड खोलिदिनु भएछ भने यहाँको रोडमा झ्याप्पै हुन्छ, उनीहरूले बनाउनु बाध्य त हुन्छ, हो कि होइन? त्यस्तो कुरा
उहाँले चाहिँ सामाजिकदेखि लिएर सबै कुराहरू हेर्नुहुन्छ। हाम्रो तेजी हुनुहुन्छ, आइपिपीको अध्यक्ष म छु होइन। म चाहिँ सबै तपाईँहरूको फोन चाहिँ रिसिभ गर्न नपनि सकौँला, किनभने मेरो अरू नै कामहरू बढी भएकोले म प्रायः जसो मेरो मिटिङमै बढी समय हुन्छ, म उठाउन सक्दैन। तर उहाँहरू मार्फत तपाईँले क्लियरिफाई दिनुहोस्, त्यो एउटाले एउटा भन्यो भन्दैमा त्यता दौडिने काम चाहिँ नगर्नुहोस्।
हामीले यस्तै स्थानीय युवाले विरोध गर्दा त यहाँ बाहिरको धेरै कर्मचारी, हो कि होइन?
र यति भन्दै तपाईँहरू अझै पनि मिलेर उहाँ बुजुर्गजीहरूसँग सल्लाह गर्नुहोस्।
बाहिरको कर्मचारीले भन्दा नि बढी क्यापेसिटी पढाइ लेखेको भएको यो गाउँमा छ त।
उहाँ हाम्रो अभिभावक हो, उहाँले जे भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ। यति भन्दै मैले यहीँ टुङ्ग्याएँ।
किन यहाँको मान्छे
धन्यवाद।
लाक्पा कामीज्यू, उहाँले चाहिँ आफ्नो समय एकदमै सदुपयोग गर्नुभयो, छोटो समयमा राम्रो राख्नुभएको छ। अब अन्तिम अवस्थामा आइसके। अब हामी यो भनौँ न औपचारिक भन्दा भन्दै औपचारिक कार्यक्रमको चाहिँ रूप लिइसकेपछि म अन्तिम वक्ता भनौँ न, प्रमुख अतिथि नै भनौँ, उहाँ बुजुर्ग।
अशोक ठाकुरजी, म धेरै बोल्दैन किनभने मेरो आजको म 2-4 दिन हुन्छ, रुवाखोकीले एकदम सताइरहेको, आज बिमारी अवस्थामा थियो, तर यहाँ आउनै पर्ने, उपस्थिति हुनै पर्ने भएको हुनाले म आएको हो। त्यसैले म धेरै बोल्न चाहन्न। एकदम तपाईँ साथीहरूले सबैले राख्नुभएको कुरा एउटा विकासकै कुरा हो, त्यसलाई म एकदम समर्पण गर्छु, एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। सबैले चाहेको यही हो। तर म के भन्न चाहन्छु भने विशेष गरी म नबोल्ने थियो, तर एउटा कुरा सुन्नुहोस्। आदरणीय मेरो साथीहरू, पूर्व वक्ता साथीले बोल्नु भएको छ, के बोल्नु भएको छ भने मलाई हो, म अहिले सुन्दाखेरि मलाई खुसी पनि लाग्यो, एक किसिमले दुःख पनि लाग्यो। के खुसी पनि लाग्यो भने पैसा विकास गर्नलाई पैसा आइसकेको रहेछ भन्ने कुरा सुन्यो, म खुसी लाग्यो। तर यसलाई कसैले विवाद नगर्नुहोस्, एकता भएर अगाडि बढ्नुपर्छ। तर एउटा कुरा दुःख के लाग्यो भने आरोप लाउनु भयो साथीहरूले मलाई, जस्तै अहिले भर्खरै सुनिसक्नु भएको छ नि, नेसिङ र ग्रे छुर्दा चाहिँ के हेरेर बसेको, हुनसक्छ निर्वाचनमा गएर राजीनामा दे, राजीनामा छोडिदे भनेर हो भन्न त सजिलो, एकदम राम्रो साथी हुन त। हिजो पनि उहाँले यो राजीनामा दिनु भन्ने कुरा त सजिलो, साधारण केही पनि होइन। हिजो हराउनु पर्छ भनेर पनि लाग्ने मान्छेले यो राजीनामा दिनुपर्छ भने ठुलो कुरा हो त? ठुलो कुरा होइन, त्यो ठुलो कुरा होइन। तर एउटा कुरा के छ भने यो कुरा बुझ्नुहोस्, म एउटा अभिभावक हो, तपाईँ मेरो एउटा एक्जाम्पल तिनवटा छोरा छ, तिनवटा छोरा, एउटा जेठा छोरा सानो आकु, पाङ्लिङ सानो आकु, माइलो छोरा नेसिङ, कान्छो छोरा ग्रे। म अभिभावक हो, म बुवा हो, तर म बुवाको नाताले विकास गर्न लागि सानो आकु छुइरहेछ भने, जेठा छोरालाई परिरहेछ भने के मेरो महिलालाई नै पाउनुपर्छ, कान्छालाई नै पाउनुपर्छ भन्ने मैले उपद्रव खेलेँ? त्यो होइन। मैले जसरी हुन्छ मेरो छोरा समेट्नु पर्दा थियो, तर समेट्नु भएको निम्ति म पालिका प्रमुखज्यूलाई म पूर्ण विश्वास गरेको छु मैले। किन भने पालिका प्रमुखज्यूले, किन पालिका प्रमुखज्यू भन्नुमा म पूर्ण विश्वास हो, किन पाँचै वडाको उहाँ अभिभावक हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, त्यसैले म विश्वास गर्छु। आखिरी भन्नु नि साथीहरूले, म सधैँ पालिका प्रमुखज्यूको म भनिरहेको छु, हामी के छ भने सबैले यति विचार चाहिँ गर्नु, बाँदर छोर पुगे न्यायमा जो जम्नी म हिँड्छु ब्राह्मणी बाँदर छोर लारी जमखाजी गाडी बजी खबी प्रमुख धन्यवाद भने यहाँ मैले सधैँ विरोध मिल्थ्यो, त्यो मिल्दैन। तर त्यसैले म त विश्वास गर्छु, म विश्वास गरेको थियो। त्यसैले म के विश्वास पनि थियो भने आज यो बाटोको लागि पनि म विश्वास थियो। आखिरी पूर्वका साथीले पनि भनिसक्नुभयो, जिरो जहाँबाट पनि जिरोबाटै सुरु हुने हो नि त। घर बनाउँदाखेरि के गर्ने त? पहिले जग बसाल्ने हो नि त। जग नै राम्ररी बसाल्नु भयो भने एउटा इँटा थापेर ल्याउँदा अलि माथि नै पुग्ला, अर्को एउटा सिमेन्ट एकपल्ट सिमेन्ट ल्याउँदा अलि माथि नै पुग्ला। यो जग बसालेर सानो अब पाउने मेरो सानो अर्को मात्रै छु भने मेरो 2 नम्बर छुएको हो नि त। मेरो 2 नम्बर छुन म गर्व लाग्दैन, गर्व लाग्छ। तर यो अवरुद्ध न छिटो होस् भनेर मैले समाधान गरेको थियो। तर आज पैसा आइरहेको त थाहा थिएन। फेरि आज सुन्दा चाहिँ 11 करोड पैसा समथिङ, 10 करोड पैसा समथिङ आएको रहेछ। खुसी लाग्यो। कसैले नआहिले देख्दाखेरि हामी स्थानीयलाई मिलेको जस्तो देखियो। हामी नै मिलेका छैन भने के हुन्छ, के हुन्छ सबैलाई थाहा छ नि। हामी मिलेन भने के हुन्छ? आखिर नि बोलेर जानुभयो नि त, हाम्रो कोरियन साथीले बोलेर जानुभयो नि त, तपाईँहरू मिल्नुहोस्, नमिलेको नभए छोड्दै मात्रै त नभनेको नि त। तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्नु सकेन भने के भनेको छ उहाँले? तपाईँहरू मिल्नु सकेन भने छैन, त्यही भन्नुभएको हो नि त। त्यसैले हामी मिल्नुहोस्, हामी मिल्नुपर्छ। आज यहाँदेखि यो तक्सिकदेखि त्यही पनि उनीहरू ठुलो पाङ्लिङसम्म मात्रै होस्, बरु पुरा राम्रो होस्। तर म यो विश्वास छु यहाँ हुन्छ भने भोलि अहिले यहाँ इन्टरनेसनल जुन कम्पनीको सारहरू हुन्छ, बरु आखिरी भन्नुभयो नि पूर्वका हाम्रो मान्य साथीले बोलिसक्नुभयो नि, बरु कमसेकम यो 10 करोड पैसाले जहाँ हुन्छ त्यहाँसम्म चाहिँ राम्रो बनाइदिनुहोस्। त्यसपछि त कम्पनीले पनि हामीले गर्छु भनेर आउनु भएपछि उहाँले गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ। सिएसपीको पैसा छ, त्यसले रेसिङलाई समेट्ला, त्यसले ग्रेलाई समेट्ला। त्यो खुसी छु नि, हामी खुसी मान्नु पर्दैन, खुसी मान्नुपर्छ। त्यसैले खुसी मनाउनलाई हामी सबै एक हुनुहोस्, एक भएर अगाडि बढ्नुहोस्। एक भएन भने हामी समुदाय लड्यो भने कहिले पनि काम हुन सक्दैन। मेरो अनुरोध के छ भने बरु भोलिदेखि नै पर्सिदेखि नै काम सुरु हुने हिसाबले बरु अगाडि बढ्ने गर्ने निम्ति हामी सबै हातेमालो गरौँ, एक अर्कामा।
अगाडि बढौँ भन्ने मेरो दुई शब्द यही टुङ्गो छ। होस् त सबैलाई फेरि लसो फाबुल्ची।